प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभयो। सरकार हल्लियो, हेलिकप्टर उड्यो, बर्न सेन्टरमा ल्याइयो, भिड लाग्यो, नेताहरू लाइन लागे, मन्त्रीहरू घाइते भिआइपीलाई भेट्न पुगे। नागरिक र भिआइपी छुट्याइन्छ भन्ने प्रमाणित गरेको छ। कमल पोखरीमा ग्यास विस्फोट भएर मान्छे जले, 4 जनाले ज्यान गुमाए, अरू बाँच्न सङ्घर्ष गरिरहेका छन्, तिनीहरूलाई भेट्न किन कोही गएनन्? उनीहरूलाई उद्धार गर्न किन हेलिकप्टर गएन? कमल पोखरीका घाइतेलाई कसरी अस्पताल पुर्याइयो? प्रतिनिधि सभामा रेकर्ड हुने गरी रासोपा सांसद बिन्दवासिनी कंसकारका अनुसार बसको हुटमा।
माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू, उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो।
अब सोच्नुहोस् कति अमानवीय अवस्था थियो त्यो। तर जब कुरा मन्त्री र मेयरको आयो तब हेलिकप्टर नै तयार भयो। किन? किनकि एकजना सरकारको तेस्रो वरीयताका नेता हुन्, अर्को एउटा ठुलो सहरका प्रमुख। दुई विस्फोटमा घाइते भए, पीडा दुवैलाई भयो, तैपनि सरकारलाई भिआइपीको जलन मात्र देखियो, सर्वसाधारणको घाउ देखिएन। कमल पोखरीका घाइतेहरू अस्पतालमा छटपटाइरहेका छन्, कोही बाँच्ने सङ्घर्ष गर्दैछन्, तर सरकारले उनीहरूलाई सम्झियो? कुनै मन्त्री गए, कुनै ठुला नेताहरू भेट्न पुगे? तर होइन। फागुन 3 गतेको विस्फोटमा मन्त्री र मेयर घाइते भएपछि अस्पतालमा भिआइपीको लर्को लाग्यो। सरकारका ठुला मन्त्रीहरू शुभकामना दिन पुगे, गेट वेल सुन भन्न पुगे, तर त्यो भिड किन सिर्फ भिआइपीको कोठासम्म मात्र सीमित रह्यो?
त्यो चाहिँ मैले पनि अनुभूत गरेको कुरा यहाँले उठाउनुभयो। हिजो म नै आइसियु बाहिर हुँदाखेरि पनि जति पनि भिआइपीहरू आउनुभयो उहाँहरूले भिआइपीहरूलाई भेट्नुभयो, तर छेउमा राखेको शानदार मोमोको सायद अज्ञानता पनि होला होइन, किनभने अस्पतालले यो चाहिँ फलानु भनेर हामी भन्दैनौँ, जसलाई भेट्न आउनु भएको हो उहाँलाई भेटेर जानुभयो, तर भेट दिएको हुन्थ्यो जसमा स्वास्थ्य मन्त्रीज्यू चाहिँ भेटेर जानुभएको छ।
किन कोही ढाडस दिन गएनन्? के घाइतेका परिवारहरू कोही आइदियोस् भन्ने आशामा थिएनन् र? यो समाजको कटु यथार्थ यही हो। सर्वसाधारणको जीवनको कुनै मूल्य छैन। मन्त्री जले भने ठुलो घटना, नागरिक जले भने सामान्य खबर। नेपाली राजनीतिमा जलन धेरै प्रकारका छन्। कोही पदका लागि जलिरहेका छन्, कोही शक्तिका लागि जलिरहेका छन्, कोही अवसरका लागि जलिरहेका छन्। तर कमल पोखरीका ती निर्दोष नागरिकहरूले वास्तविक जलन भोगिरहेका छन्, जसलाई लिएर लडिरहेका सामाजिक अभियन्ता उज्जवल विक्रम थापाले त असन्तुष्टि नै जनाउनु भएको छ। नेपालका राष्ट्रपति सबै नागरिकका अभिभावक हुन्, तर अभिभावकको ध्यान पनि सर्वसाधारण भन्दा मन्त्रीतिरै गयो। राष्ट्रपति अर्थमन्त्री पौडेललाई भेट्न अस्पताल पुग्नुभयो, तर त्यही अस्पतालमा छटपटाइरहेका अन्य घाइतेलाई भेट्ने इच्छा शक्ति देखाउँदैन। यो विभेद किन? एउटै देशका नारा भिआइपी र सर्वसाधारण भनेर किन फरक व्यवहार गरिन्छ? जलनको पीडा समान हो भने सहानुभूति पनि समान हुनुपर्छ। कमल पोखरीका ती घाइतेको जलन केवल शरीरमा मात्र होइन, मनमा पनि छ। उनीहरूलाई थाहा छ यो देशमा सर्वसाधारणको पीडा सरकारका लागि कुनै महत्त्व राख्दैन। यो सरकार भिआइपी सरकार हो, नागरिक सरकार होइन। यो सरकार शक्तिशालीहरूको सरकार हो, पीडितहरूको होइन। यो सरकार हेलिकप्टर सरकार हो, बसको हुटमा ओसारिनु पर्नेहरूका लागि होइन। कमल पोखरी विस्फोटका पीडितहरू अझै अस्पतालमा छन्। बाँचेकाहरूको हालत के छ कसैलाई मतलब छैन, तर मन्त्रीको हातको 5% जलनलाई दिएर हेलिकप्टर उड्छ। यो देशमा भिआइपी हुनु भनेको विशेष उपचार हो, विशेष हेरचाह हो। सर्वसाधारण हुनु भनेको मर्नु हो, सरकारबाट बिर्सिनु हो। एउटै आगोले पोल्दा पनि यहाँ मान्छे छुट्टिन्छन्। सत्ताले जनतालाई हेर्ने चस्मा फरक पार्छ अनि हामी भन्छौँ यो देश सबैका लागि बराबर छ। सरकारलाई थाहा हुनुपर्छ जलनको पीडा सबैको उस्तै हुन्छ, चाहे नागरिक होस् चाहे